प्रभुका जनहरूलाई परम प्रभुले आफ्नो बल दिनुहुन्छ। प्रभुका जनहरूलाई परम प्रभुले आफ्नो बल दिनुहुन्छ। शक्तिहीनको शक्तिलाई बढाई दिनुहुन्छ। शक्तिहीनको शक्तिलाई बढाई दिनुहुन्छ। धन्य हुन् तिनीहरू जसले परम प्रभुमा भरोसा राख्दछन्। धन्य हुन् तिनीहरू जसले परम प्रभुमा भरोसा राख्दछन्। प्रभुका जनहरूलाई तिनीहरू चिल झैँ उँभो उँभो उड्नेछन्, तर कहिले पनि थाक्ने छैनन्। तिनीहरू चिल झैँ उँभो उँभो उड्नेछन्, तर कहिले पनि थाक्ने छैनन्। दगुरेर जानेछन्, तर क्लान्त हुने छैनन्। दगुरेर जानेछन्, तर क्लान्त हुने छैनन्। परम प्रभुको बाटो हेर्नेहरूले नवीन बल र सामर्थ पाउनेछन्। परम प्रभुको बाटो हेर्नेहरूले नवीन बल र सामर्थ पाउनेछन्। प्रभुका जनहरूलाई प्रभुका जनहरूलाई परम प्रभुले सधैँ रक्षा गर्नुहुन्छ। प्रभुका जनहरूलाई परम प्रभुले सधैँ रक्षा गर्नुहुन्छ। आँखाको नानीलाई झैँ सुरक्षित राख्नुहुन्छ। आँखाको नानीलाई झैँ सुरक्षित राख्नुहुन्छ। धन्य हुन् तिनीहरू जसले परम प्रभुमा सुरक्षा पाउँदछन्। धन्य हुन् तिनीहरू जसले परम प्रभुमा सुरक्षा पाउँदछन्। प्रभुका जनहरूलाई।
दण्डवत गरौँ आराध्यका योग्य प्रभुलाई। आऊ हामी मिली दण्डवत गरौँ आराध्यका योग्य प्रभुलाई। आत्मामा सधैँ तयारी हुँदै पवित्रताको सुन्दरतामा, पवित्रताको सुन्दरतामा गरौँ हामी महिमा प्रशंसा, उपासना आराधना चढौ। गरौँ हामी महिमा प्रशंसा, उपासना आराधना चढौ। परमप्रभुका सृष्टिका रचनाहरू अति सुन्दर अति नै मनोहर छन्। परमप्रभुका सृष्टिका रचनाहरू अति सुन्दर अति नै मनोहर छन्। सारा आकाश अनि तारामण्डलहरू केवल तपाईको महिमा गर्छन्, केवल तपाईको महिमा गर्छन्। हामी पनि प्रशंसा गरौँ महिमाका राजा प्रभुलाई। हामी पनि प्रशंसा गरौँ महिमाका राजा प्रभुलाई। महिमाले विभूषित हाम्रा प्रभु, प्रतापमय शक्तिले सुसज्जित छन्। महिमाले विभूषित हाम्रा प्रभु, प्रतापमय शक्तिले सुसज्जित छन्। संसारका सारा प्रभुहरूभन्दा पनि उच्च उच्च अति उच्च छन्, उच्च उच्च अति उच्च छन्। गरौँ हामी मिली आराधना, भक्ति सहित उपासना चढौ। गरौँ हामी मिली आराधना, भक्ति सहित उपासना चढौ।
मानिस के हो र प्रभु, जसलाई गर्छौ यति धेरै वास्ता। मानिस के हो र प्रभु, जसलाई गर्छौ यति धेरै वास्ता। म तुच्छलाई पनि याद गर्यौ, म तुच्छलाई पनि याद गर्यौ, मृत्युको तराईमा रहँदा, मृत्युको तराईमा रहँदा। हे येशू महान छौ तिमी, उद्धार चट्टान हौ तिमी, मेरा शरण स्थान तिमी, भलाइले पूर्ण छौ तिमी। ती दिनहरूमा लापरवाही बनेर बित्दै थियो समय, व्यर्थतामा जिएर। ती दिनहरूमा लापरवाही बनेर बित्दै थियो समय, व्यर्थतामा जिएर। त्यो अवस्था देखेर टिठ्यायो मलाई, त्यो अवस्था देखेर टिठ्यायो मलाई, कस्तो अगापे प्रेम गर्यौ म पापीलाई, कस्तो अगापे प्रेम गर्यौ म पापीलाई। हे येशू महान छौ तिमी, उद्धारका चट्टान हौ तिमी, मेरा शरण स्थान तिमी, भलाइले पूर्ण छौ तिमी। मानिस के हो र प्रभु, जसलाई गर्छौ यति धेरै वास्ता। मानिस के हो र प्रभु, जसलाई गर्छौ यति धेरै वास्ता। म तुच्छलाई पनि याद गर्यौ, म तुच्छलाई पनि याद गर्यौ, मृत्युको तराईमा रहँदा, मृत्युको तराईमा रहँदा। हे येशू महान छौ तिमी, उद्धारका चट्टान हौ तिमी, मेरा शरण स्थान तिमी, भलाइले पूर्ण छौ तिमी। मानिस के हो र प्रभु।
सेनाओका परमेश्वर, रक्षा मेरो गर्नुहोस्। आँखाको नानीलाई जस्तै मलाई अनन्तसम्म सम्हाल्नुहोस्। आँखाको नानीलाई जस्तै मलाई अनन्तसम्म सम्हाल्नुहोस्। ताकि घातक शत्रुबाट, ताकि घातक शत्रुबाट म बाँच्न सकूँ, म बाँच्न सकूँ। हे विश्वासयोग्य प्रभु येशू, मेरो विश्वास बढाउनुहोस्। विश्वासको कर्ता र सिद्ध गर्ने यीशुलाई हेर्दै हिँड्न सकूँ। विश्वासको कर्ता र सिद्ध गर्ने यीशुलाई हेर्दै हिँड्न सकूँ। अब्राहम जस्तै विश्वासमा, अब्राहम जस्तै विश्वासमा म जिउन सकूँ, म जिउन सकूँ। प्रभु तपाईँको चरणमा।
हामीले मुक्ति पाउँदा आशा पाएका छौँ। हामीले मुक्ति पाउँदा आशा पाएका छौँ। जिउँदो आशा, उत्तम आशा, महिमित आशा, यही आशामा आनन्दित रहौँ, यही आशामा आनन्दित रहौँ। हाम्रा प्रभु येशू ख्रीष्टको परमेश्वर र पिता धन्य हुन्, जसले ठुलो दया अनुसार एउटा जिउँदो आशाका निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको परमेश्वर र पिता धन्य हुन्, जसले ठुलो दया अनुसार एउटा जिउँदो आशाका निम्ति हामीलाई नयाँ गरी जन्म दिइकन एउटा ओइलिएर नजाने पैतृक सम्पत्तिका निम्ति, जो हामीहरूका लागि स्वर्गमा सुरक्षित राखिएका छन्। हामीले मुक्ति पाउँदा आशा चाहिँ हामीसँग प्राणको लङ्गर जस्तै यो छ, जो सुरक्षित अनि अटल छन् आत्माको बैनाको कारणले। आशा चाहिँ हामीसँग।
प्राणको लङ्गर जस्तै यो छ, जो सुरक्षित अनि अटल छन् आत्माको बैनाको कारणले, जसको प्रतिज्ञा झुट बोल्नै नसक्नुहुने सृष्टि अघि गरे आफ्नै पुत्र ख्रीष्ट येशूमा, अनन्त जीवनको आशामा, जो हाम्रा निम्ति स्वर्गमा राखिएका छन्। हामीले मुक्ति पाउँदा आशा पाएका छौँ, हामीले मुक्ति पाउँदा आशा पाएका छौँ। जिउँदो आशा, उत्तम आशा, महिमित आशा, यही आशामा आनन्दित रहौँ, यही आशामा आनन्दित रहौँ। हामीले मुक्ति पाउँदा।
येशू ख्रीष्टले सुरु गर्नु भएको यो असल काम उहाँको दिनसम्म पुरा गर्नुहुनेछ। यो निश्चय गरिएको छ, यो निश्चय गरिएको छ येशू ख्रीष्टले। यदि हामी ख्रीष्टको कोमल प्रेममा छौँ भने एक अर्काको सेवा गर्दछौँ। यदि हामी ख्रीष्टको कोमल प्रेममा छौँ भने एक अर्काको सेवा गर्दछौँ। हामी एउटै मनको भएर प्रेममा प्रशस्त बढ्दै जाउँ भनी प्रार्थना गर्दै जाउँ, भनी प्रार्थना गर्दै जाउँ। येशू ख्रीष्टले येशू ख्रीष्टको जस्तै मन हामीले राख्यौँ भने एक अर्काको तृष्णा गर्दछौँ। येशू ख्रीष्टको जस्तै मन हामीले राख्यौँ भने एक अर्काको गर्दछौँ हामी सधैँ, नम्र भएर नमुना बन्दै, ख्रीष्ट येशूको आनन्दलाई पुरा गर्दै जाउँ, आनन्दलाई पुरा गर्दै जाउँ येशू ख्रीष्टले।
परमेश्वरको घर सबै जातिहरूमा कहलाइन्छ यो प्रार्थनाको घर, कहलाइन्छ यो प्रार्थनाको घर। अर्पित हुन्छौँ, अर्पण गर्छौँ, सन्तगण हामी सबै मिलेर, सन्तगण हामी सबै मिलेर। बनाउने छैनौँ तपाईँको घरलाई व्यापारीको घर, व्यापारीको घर। बनाउने छैनौँ तपाईँको घरलाई व्यापारीको घर, व्यापारीको घर। बनाउने छैनौँ प्रार्थनाको घरलाई डाकुहरूको ढाड, डाकुहरूको ढाड। सजाउने छैनौँ सटहीका टेबल, भित्र्याउने छैनौँ पशुहरूलाई, पशुहरूलाई। उजाड स्थानमा तपाईको भवन समर्पण गर्दछौँ, समर्पण गर्दछौँ परमेश्वरको घर।
उम्केर आउन, उम्केर आउन हे प्रिय हो, अब पापका ज्वालारसबाट, अब पतनको खरलदेखि, अब पापका ज्वालारसबाट, अब पतनको खरलदेखि, मृत्युको घटेर शैतानको पन्जादेखि, मृत्युको घटेर शैतानको पन्जादेखि उम्केर आउन, उम्केर आउन, उम्केर आउन हे प्रिय हो। फर्केर आउन, फर्केर आउन हे प्रिय हो, फेरि सारा पाप मानिलिँदै, फेरि सारा भुल स्वीकार गर्दै, फेरि सारा पाप मानिलिँदै, फेरि सारा भुल स्वीकार गर्दै, पश्चातापी हृदयले प्रभुमै सदा जिउन, पश्चातापी हृदयले प्रभुमै सदा जिउन, फर्केर आउन, फर्केर आउन, फर्केर आउन हे प्रिय हो।
साँचो मुक्तिदाता को हो, अनन्त जीवन कसमा छ? खोजी गर प्रिय हो, बुझी हेर प्रिय हो। साँचो मुक्तिदाता को हो, अनन्त जीवन कसमा छ? खोजी गर प्रिय हो, बुझी हेर प्रिय हो।
साँचो मुक्तिदाता को हो? परमेश्वरको वचन हर प्रकारले विश्वास योग्य र ग्रहण योग्य छन्। विश्वास योग्य र ग्रहण योग्य छन्। ख्रीष्ट येशू संसारमा पापीहरूलाई मुक्तिदान दिन आउनुभयो। ख्रीष्ट येशू संसारमा पापीहरूलाई मुक्तिदान दिन आउनुभयो। क्रुसमा रगत बगाई मरी जीवित उहाँ तीन दिनमा हुनुभयो। क्रुसमा रगत बगाई मरी जीवित उहाँ तीन दिनमा हुनुभयो। साँचो मुक्तिदाता को हो? स्वर्गका मुनि मानिसहरूमा अरू कुनै नाममा मुक्ति छैन। अरू कुनै नाममा मुक्ति छैन। छ मुक्ति केवल ख्रीष्ट यीशु प्रभुमा, छैन अरू कसैमा। छ मुक्ति केवल ख्रीष्ट यीशु प्रभुमा, छैन अरू कसैमा। मुक्तिदाता यीशु नै हुन्, जसमा केवल अनन्त जीवन छ। मुक्तिदाता यीशु नै हुन्, जसमा केवल अनन्त जीवन छ। साँचो मुक्तिदाता को हो? अनन्त जीवन कसमा छ? खोजी गर प्रिय हो, बुझी हेर प्रिय हो। साँचो मुक्तिदाता को हो? अनन्त जीवन कसमा छ? खोजी गर प्रिय हो, बुझी हेर प्रिय हो। साँचो मुक्तिदाता को हो?
सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।